राष्ट्रिय स्वतन्त्र पार्टीले चाह्यो भने, बालेन शाहले चाह्यो भने रबि लामिछाने नै प्रधानमन्त्री बन्न सक्छ।
तपाईँ चितवनमा राष्ट्रसभाको महाधिवेशन चलिरहँदा ऋषि धमलालाई यहाँ देखिरहेका छौँ।
तपाईँ पनि कतै राजसभामा चाहिँ अब तपाईँ किनभने अब सञ्चार अब पत्रकारिता अब पुरै छोडेर हजुर त अब चाहिँ पुरै राजनीतिमा चाहिँ हुमिनो भइसकेको व्यक्ति होइन, किन तपाईँ धादिङको मान्छे, म पनि अब तपाईँले चिन्नु होला, म तपाईँकै वडाकै मान्छे हो, धादिङ ज्यामरुङकै, म तलपट्टिको तपाईँले चिन्नुहुन्छ, लामास्थानको मान्छे हो म होइन। किनभने तपाईँ चाहिँ अस्तिको पालि चाहिँ रौतहटबाट चाहिँ चुनाव लड्नुभयो, अब त प्रदेशको स्थानीय तहको निर्वाचन आउँदैछ, त्यहाँको जनताहरूले चाहिँ ऋषि धमला त बरु यहाँबाट हाम्रै गाउँ चाहिँ ज्यामरुङबाटै धादिङ क्षेत्र नम्बर 2 छ नि जुन, त्यहाँबाट उठ्दै हुन्थ्यो भनेको थियो, त्यो भएन। अब प्रदेशबाट चाहिँ किन उठ्न सक्ने सम्भावना र त्यहाँ आफ्नो क्षेत्रमै गएर केही गर्न सक्ने सम्भावना छैन राजसभाबाटै उठेर? अब
होइन, मेरो एउटा एजेन्डा छ। अब स्थानीय तहमा गैरदलीय उम्मेदवार देशभरि नै 753 सरकारमै गैरदलीय उम्मेदवार उठाउने त्यो सम्भव छ।
यो सम्भव होला त अहिले?
दलहरू तयार हुनुपर्छ।
तपाईँ महाधिवेशनमा किन जानु भएन? राष्ट्रसभाले नबोलाएको कि तपाईँ नगएको? यहाँ काठमाडौँमै देखिनु भएको छ खासमा।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनलाई मैले शुभकामना दिएको छु। मैले किन शुभकामना दिएको छु भन्दाखेरि नेपालको इतिहासमा जेनजी आन्दोलनपछि जेनजीको समर्थनमा, युवाहरूको समर्थनमा सशक्त एउटा शक्ति बन्यो। दुई तिहाई मतको सरकारको नेतृत्व गरेको पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन भयो चितवनमा।
गगन थापा लगायतका नेताहरूले खुब प्रशंसा गर्नुभयो राष्ट्रसभाको, तपाईँ चाहिँ किन देखिनु भएन भन्ने ठुलो प्रश्न हो।
होइन, सबैजना होइन, रासपाको आजको एजेन्डामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आत्मसात गरेको, बहुलवादलाई मानेको, देशमा परिवर्तन चाहेको एउटा शक्ति भएको कारणले गर्दाखेरि सबैले समर्थन गर्नुपर्छ। म त राष्ट्रिय सहमति र सहकार्यको पक्षधर मान्छे, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशनमा म स्वतन्त्र नागरिक अभियानको एउटा नेतृत्वकर्ता भएको कारणले गर्दाखेरि अहिले हामी स्वतन्त्र र यो देशको एउटा नागरिकले उठान गरेको मुद्दालाई उठान गर्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि स्वतन्त्र नागरिक अभियान भनेको कुनै पनि पोलिटिकल पार्टीमा संलग्न छैन।
तपाईँलाई बोलाइएको थियो कि थिएन? तपाईँलाई बोलाइयो कि बोलाएन राष्ट्रसभाले?
ऋषि सर, अहिले हेर्नुहोस् त, माइती घर मण्डलमा आज पनि अपाङ्ग भएको व्यक्तिहरू गरी खान दिएन सरकारले भनेर त्यसरी रुँदै आइरहेको छ, सुकुम्बासीको पीडा त्यस्तै छ। तर ऋषि सर अहिले बोल्नु भएन भन्दैछ, किन हो?
होइन, म बोल्छु, म सुकुम्बासीको बारेमा, जेनजीको बारेमा, तपाईँहरूको बारेमा, गरिब निमुखा जनताको बारेमा, सबैको बारेमा बोल्छु।
हजुर
तपाईँ ढुक्क के हुनुहोस् भने अब युवाहरू एक हुनुपर्छ, जेनजीहरू एक हुनुपर्छ।
हजुर हजुर।
आज जेनजी घाइतेहरूको अन्तर्क्रिया हो। पश्चिमका जेनजीहरू धेरै पीडामा छन्, त्यसैले हामीले घाइतेहरूलाई
आजबाट चाहिँ ऋषि सर, आजबाट चाहिँ माइती घरमा दृष्टिविहीनहरू पनि आएर बस्नुभएछ क्या। सरकारले चाहिँ धरपकड गर्यो, अब सरकारले पैसा पनि नदिने, घाँसबास कसको पनि व्यवस्था नगरिदिने, फेरि अहिले आएर फेरि अब त्यही गीत गाएर धुप बेचेर चाहिँ उनीहरूले जीवन गुजारा गरिरहेको थियो।
होइन, दृष्टिविहीनहरूको पनि समस्या छ।
अब त्यो पनि सरकारले चाहिँ धरपकड गर्ने उहाँहरूलाई भनेर चाहिँ आज माइती घर मण्डलामा चाहिँ आएर त्यसरी बसिरहनु भएको छ ऋषि सर।
होइन, माइतीघर मण्डेलामा धेरै मान्छेहरू आएछन्, धेरै पीडितहरू आछन् र हाम्रो देशमा पीडितहरू अहिले ठुलो पीडामा छन्। मैले बालेन शाहको नेतृत्व सरकारलाई बारम्बार के भनेको छु भने हाम्रो देशको पीडितहरूले पहिला न्याय पाउनु पर्यो, पीडितहरूको समस्या समाधान हुनु पर्यो र पीडितहरूले अब आन्दोलन जसरी गर्नुपर्ने बाध्यता सिर्जना भएको छ त्यसलाई तत्काल वार्ता गरेर समस्याको समाधान गर्नु पर्यो। सरकार गम्भीर हुनु पर्यो, पीडितहरूलाई न्याय दिनको लागि वार्ताको टेबलमा बसेर समस्याको समाधान खोज्नुपर्छ सरकारले। तर सरकारले पीडितहरूलाई न्याय दिएन भनेर धेरैले भनेका छन्, धेरै पीडितहरूको गुनासो मैले सुनिराखेको छु। त्यसैले माइतीघर मण्डलामा बस्ने पीडितहरूको पीडा डरलाग्दो छ, घारी लाग्दो छ, उहाँहरू समस्यामा हुनुहुन्छ। तर पनि म तपाईँहरू जस्तो एउटा सामाजिक अभियन्ता हो सञ्चारकर्मी भनेको, यो देशको रूपान्तरणको लागि, परिवर्तनको लागि लडेको सञ्चारकर्मी, सामाजिक एजेन्डा बोकेको तपाईँहरू, खास गरी भन्यो भने आजको दिनमा जनताको समस्यालाई हामीले बढी फोकस गरौँ। जनता समस्यामा छन् र वर्तमान सरकारले समस्याको समाधान गर्नुपर्छ। वर्तमान सरकारप्रति जनताको आस्था, विश्वास र भरोसा छ होइन, त्यसैले गर्दाखेरि यो सरकारले जनताको समस्या समाधान गर्न लाग्नुपर्छ। हामी त्यतिर लागौँ र मेरो तपाईँहरू सबैलाई अनुरोध छ, आग्रह छ, राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छ नि नेतृत्वले पनि अहिलेको समस्या समाधान कसरी गर्ने, देशको सुशासन कसरी कायम गर्ने, भ्रष्टाचारलाई कसरी कारवाही गर्ने र गरिब निमुखा असहाय जनतालाई कसरी हामीले सम्पन्न बनाउने, न्याय दिने भन्ने बारेमा बहस हुनुपर्छ।
अब देश बनाउने एजेन्डामा बहस हुनुपर्छ। आजको आवश्यकता भनेको देश बनाउने हो, देशमा विकासै गर्ने हो, देशमा जनताहरूको समस्या कसरी हुन्छ समाधान गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रथम राष्ट्रिय महाधिवेशनले कुशल नेतृत्व प्राप्त गर्दैछ। रविजी फेरि पनि सभापति बन्दै हुनुहुन्छ, उहाँलाई म बधाई र सफलताको शुभकामना दिन चाहन्छु।
तपाईँ पनि कतै राजसभामा चाहिँ अब तपाईँ किनभने अब सञ्चार अब पत्रकारिता अब पुरै छोडेर हजुर त अब चाहिँ पुरै राजनीतिमा चाहिँ होमिनु भइसकेको व्यक्ति होइन, किन तपाईँ धादिङको मान्छे, म पनि अब तपाईँले चिन्नु होला, म तपाईँकै वडाकै मान्छे हो, धादिङ ज्यामरुङकै, म तलपट्टिको तपाईँले चिन्नुहुन्छ, लामास्थानको मान्छे हो म होइन। किनभने तपाईँ चाहिँ अस्तिको पालि चाहिँ रौतहटबाट चाहिँ चुनाव लड्नुभयो, अब त प्रदेशको स्थानीय तहको निर्वाचन आउँदैछ, त्यहाँको जनताहरूले चाहिँ ऋषि धमला त बरु यहाँबाट हाम्रै गाउँ चाहिँ ज्यामरुङबाटै धादिङ क्षेत्र नम्बर 2 छ नि जुन, त्यहाँबाट उठ्दै हुन्थ्यो भनेको थियो, त्यो भएन। अब प्रदेशबाट चाहिँ किन उठ्न सक्ने सम्भावना र त्यहाँ आफ्नो क्षेत्रमै गएर केही गर्न सक्ने सम्भावना छैन राजसभाबाटै उठेर? अब
होइन, मेरो एउटा एजेन्डा छ, अब स्थानीय तहमा गैरदलीय उम्मेदवार देशभरि नै 753 सरकारमै गैरदलीय उम्मेदवार उठाउने त्यो सम्भव छ।
यो सम्भव होला त अहिले?
दलहरू तयार हुनुपर्छ। स्थानीय सरकारलाई अब हामीले जनप्रिय बनाउनुपर्छ। जनताको काम गर्ने सरकार हो स्थानीय सरकार भनेको। स्थानीय सरकारलाई हामीले सबल र सक्षम बनाउन स्थानीय सरकारमा राम्रा योग्य सक्षम मान्छे दलभित्रबाट होइन, दल बाहिरबाट गैरदलीय मान्छे ल्याएर उम्मेदवार बनाएर उनीहरूलाई चाहिँ चुनाव जिताएर स्थानीय तहमा हामीले अगाडि बढाउन सक्यौँ, विकास गर्न सकिन्छ, त्यो सम्भावना छ। त्यसैले बालेन शाह पनि त स्थानीय सरकारमा काठमाडौँ महानगरपालिकाको मेयर बन्दाखेरि स्वतन्त्र रूपमा चाहिँ मेयर बन्नुभयो नि त, उम्मेदवारी दिएर उहाँ चुनाव जितेर मेयर बन्नुभयो। मेरो प्रश्न कहाँ दिएर भन्दाखेरि देशभरि नै स्थानीय तहलाई एउटा अभियान हामीले सुरु गरौँ, गैरदलीय उम्मेदवार तयार पारौँ, देशभरि नै राम्रा योग्य सक्षम इमान्दार जनताको लागि काम गर्ने मान्छे क्या, इन्जिनियर, डाक्टर, हरेक क्षेत्रका विज्ञहरू स्थानीय तहमा आउनुपर्छ।
तपाईँ त विज्ञ नै हो, तपाईँ राजनीति हिसाबले पनि तपाईँ राजनीति अनुभव पनि छ, तपाईँले यत्रो चाहिँ आन्दोलनमा पनि तपाईँ एकदम सहभागी भएको मान्छे, अब तपाईँ नै मेयर अथवा चाहिँ प्रदेशमा उठ्न सक्ने सम्भावना छ नि त होइन?
होइन, अहिले मैले कुनै पनि होइन धादिङको विकास छैन, धादिङको विकासमा ऋषि धमलाले कुनै कसर बाँकी राख्दैन।
धादिङको मुहारै परिवर्तन गर्न पनि सक्नुहुन्छ नि आफ्नै जन्मेको क्षेत्र। किन तपाईँले कति धेरै गर्नुभएको थियो भन्ने कुरा मलाई पनि थाहा छ, किनभने कोभिडको टाइममा पनि तपाईँले धेरै धेरै गर्नुभएको छ, मलाई थाहा छ।
धादिङमा मैले धेरै एम्बुलेन्स लगाएको छु, बाटो बनाएको छु, स्कुलमा मैले त्यहाँ चाहिँ भवन बनाएको छु, मैले काम गरेको छु धादिङमा। तर म के भनिराखेको छु भन्दाखेरि म एउटा जिल्ला, एउटा निर्वाचन क्षेत्र, एउटा गाउँको कुरा गरिरहेको छैन। देश बदल्नुपर्छ, देशमा विकास हुनुपर्छ र 3 करोड नेपाली जनतालाई सम्पन्न बनाउनुपर्छ, सबैले अधिकार पाउनुपर्छ, अब युवाले रोजगारी पाउनुपर्छ, देशमा आमूल परिवर्तन हुनुपर्छ। होइन, जनताले मतमा परिवर्तन गरे नि त यसपटक, होइन, चमत्कार गरे नि त जनताले राष्ट्रिय जनता पार्टीले जिताएर।
तर सोचे जस्तो त भएन नि त, सरकारले त्यसरी काम गरेन नि त।
होइन, अब सरकारले एक्सन गर्नुपर्छ, काम गर्नुपर्छ सरकारले। सरकारको 100 दिन पुग्दैछ। आजको दिनमा पनि म सरकारको खुलेर विरोध गर्ने पक्षमा छैन है। म भनिराखेको छु बालेन शाहलाई अब भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, ठुल्ठुलो काण्डहरूको फाइल खोल्नुहोस्, दोषीलाई कारवाही गर्नुहोस्।
ऋषि धमलाले देखेको ल तिनवटा चाहिँ यो काम चाहिँ यो सरकारले चाहिँ आजको दिनसम्म यो राम्रो काम गर्यो भन्ने चाहिँ ठ्याक्क के छ र तिनवटा चाहिँ एकदम राम्रो काम?
होइन, अब 100 दिन पुग्दैछ। पहिलो काम भनेको सुशासनको लागि पहल गरेको छ। किन भन्दाखेरि सुशासनको लागि किन पहल गरेको छ भन्दाखेरि सरकारले सुशासनको प्रत्याभूति दिन खोजेको छ, पहिलो काम। दोस्रो काम भनेको जेनजी आन्दोलन भयो नि हाम्रो देशमा, जेनजीहरूलाई दमन गर्ने र जेनजीहरूमाथि छ नि अन्याय अत्याचार गर्ने। खास गरी आज हाम्रो जेनजीहरूले अधिकारको लागि लडे हो नि त, 3वटा माग राखेर जेनजीहरू सडकमा आएको हो नि त भदौ 23 गते। ती मागहरू पुरा गर्नको लागि यो सरकारले अझै काम गर्न सकेन। पहिलो काम सुशासनको लागि काम गर्यो। दोस्रो काम जेनजी आन्दोलन दमन गर्नेलाई जसरी कारवाही गर्नु पर्थ्यो प्रक्रिया पुर्याएर विधि पुर्याएर त्यसमा सरकार चुक्यो, तर पनि केही मान्छेहरूलाई समात्यो। दोस्रो। तेस्रो काम भनेको अर्थतन्त्र सुधार गर्नुपर्छ, डेलिभरी चाहिएको छ क्या जनतालाई। डेलिभरी दिनको लागि पनि सरकारले पहल गर्नुपर्छ। अलिअलि पहल पनि गरेको छ, किनभने नागरिकताको बारेमा, पासपोर्टको बारेमा होइन, अब तुरुन्तै मान्छेले चाहिँ पाउने वातावरण बनाउनुपर्छ, जनतालाई सेवा सुविधा दिनुपर्छ। र हाम्रो देशमा पनि अब जनताले छ नि अधिकारको लागि, सेवा सुविधाको लागि लड्न नपरोस्, जनताले तत्काल अधिकार पाओस्, होइन, प्राप्त गरोस् र सुशासनको प्रत्याभूति पाओस् र जनताले डेलिभरी पाओस् भन्ने पक्षमा म छु।
तपाईँको नजरमा अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि झन् शक्तिशाली सभापति भएर अब आउँदै हुनुहुन्छ होइन? रविलाई तपाईँ त किनभने राजनीति रूपमा तपाईँले कति विश्लेषण गर्नुहुन्छ ठ्याक्कै मिल्छन् पनि है, ठ्याक्क तपाईँले देखेको है 5 वर्षभित्र रबि लामिछाने प्रधानमन्त्री बन्न सक्ने बन्न अवस्था छै छैन ल भन्नुहोस्, ठ्याक्कै तपाईँले देखेको है फेरि
होइन, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। जेनजी आन्दोलनपछि कसरी सोचेको थियो यति छिटै परिवर्तन हुन्छ, बालेन शाह प्रधानमन्त्री हुन्छ भने कसरी सोचेको थियो? भयो नि त, होइन। भदौ 23 गते अघि कसैले पनि त जेनजी आन्दोलन सफल होला अथवा जेनजीहरूले चाहिँ जनविद्रोह गर्ला, लाखौँ मान्छे सडकमा आउला, पुराना दलका सत्ता छ नि जीवित होला भनेर नसोचेको कुरा भयो नि त हाम्रो देशमा पनि। जेनजीहरूले चमत्कार गरे नि त, आन्दोलन त सफल भयो। त्यसपछि सुशीला कार्की प्रधानमन्त्री हुन्छ भने कसैले सोचेको थिएन, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, उहाँले चुनाव गराउनु भयो, चुनाव गराइसकेपछि बालेन शाह प्रधानमन्त्री बन्नुभयो। राजनीतिमा असम्भव भन्ने कुरा केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले चाह्यो भने, बालेन शाहले चाह्यो भने रबि लामिछाने नै प्रधानमन्त्री बन्न सक्छ।
अब तपाईँ बालेन शाह अब काठमाडौँबाट मेयर भएर उहाँ प्रधानमन्त्री बन्नुभयो, तपाईँको योजना के छ? अब ऋषि धमला पनि मेयर लडेर अनि प्रधानमन्त्री केही हुनुहुन्छ कि भन्ने धेरैको जिज्ञासा छ, के छ तपाईँ अब मेयर लडेर के गर्नुहुन्छ काठमाडौँबाट?
अहिले म मेयरमा चुनावमा उम्मेदवारी दिएर मैदानमा जाने भन्दा पनि जनतालाई अधिकार दिने, जनतालाई सम्पन्न बनाउने, जेनजीहरूको माग पुरा गराउने। अब आज म सुदूरपश्चिमका जेनजीहरूसँग छु, अब म देशभरि नै जाँदैछु, 77 जिल्लामा जाँदैछु, जेनजीहरूसँग अन्तर्क्रिया गर्दैछु। उहाँहरूको चाहिँ भावना बुझेर उहाँहरूको समस्या समाधान गर्नको लागि म साथ दिनँ। पहिला किनभने जेनजी आन्दोलन मैले जेनजीलाई साथ दिएको हो, जेनजी आन्दोलनपछि पनि सबैभन्दा बढी जेनजीहरूलाई मैले मिडियामा स्थान दिएको हो। किन भन्दाखेरि जेनजीहरूको एजेन्डा सबभन्दा बढी उठान मैले गरेको हो। त्यसैले जेनजीहरूलाई आज जुन समस्या छ, घाइतेहरू जुन समस्यामा छन्, पीडामा छन्, अस्पतालमा छ नि, अझै पनि कतिपय घाइतेहरूले राम्रोसँग उपचार पाएका छैनन्, उनीहरूले अधिकार पाएका छैनन्। जेनजीहरूको चाहना अनुसार सरकार बन्यो, बालेन शाह प्रधानमन्त्री बन्नुभयो, तर जेनजीहरूको भावना अनुसार काम भएको छैन। जेनजीहरूलाई अब हामीले अधिकार दिनुपर्छ। जेनजीहरूलाई समस्या छ, जेनजीहरूको समस्या समाधान गर्न सबै जेनजी एक हुनुपर्छ। र आज घाइते जेनजीहरूको बारेमा त्यो कुरा गरौँ। घाइते जेनजीहरू पीडामा छन्, सुदूरपश्चिमको खास गरी जेनजीहरू यसपटक आन्दोलनमा छ नि, जसरी आउनुभयो, किन आउनुभयो भने त परिवर्तनको लागि, विकासको लागि, समृद्धिको लागि, नातावादको अन्त्यको लागि आउनुभएको हो नि। तर उहाँहरू आज कुन पीडामा हुनुहुन्छ? हाम्रो देशमा शहीद भए, ती शहीदको परिवार आज कहाँ छन्? शहीद परिवारले आज न्याय पाएका छन्?
त्यसको भावना अनुसार सरकारले फेरि काम पनि गर्छ।
शहीदको भावना अनुसार काम भयो। हामीले आज ती शहीदहरूलाई हामीले राख्न सक्यौँ यसबारे? किन हामीले शहीदहरूको छ नि, म भन्छु संसद भवन अगाडि शहीदहरूको खोइ शालिग, खोइ शालिग।
जेनजीको मुद्दा उठाएर तपाईँ अघि बढ्नुहुन्छ, निर्वाचनमा अगाडि उभिनुहुन्छ, त्यसो भए जेनजीको इस्यु उठाएर।
जेनजीहरूलाई म अगाडि साथ दिन्छु फेरि पनि। नमस्कार।
हस् ल।